चल भाइ काममा। सुकुम्बासी जति जम्मै करोडपति हुन्। ओलीकोमा भएको युगो र बालेनमा भएको युगो उस्तै देख्छु म। ओली चाहिँ गफ मात्रै दिने, काम नगर्ने होइन। बालेन चाहिँ इगो उत्तिकै लिने, काम गर्ने नभन्ने। हाम्रो गाउँमा जाँड चलो तिम्रो गहना रक्सीसहित मिलाएर पचाउन निम्ति रक्सी खाएको नि त उनीहरूले। केपी खनालको त्यो घर भत्कियो पछाडि उनलाई लगिहाल्ने हो उहीँ। यदि उनको घर भत्कियो भने पहिला केपी खनाललाई त्यो उहीँ लाने हो, तिनकै बारीबाट सुरु गरौँ। रामारोशन मन्त्रीले मोडालिटी के चाहेका छन्, हामी यो मोडालिटीबाट गर्छौँ भन्ने कुराको त स्पष्ट खाका देखा परेको छैन।
सरकारले गरेको
हेर्नुहोस्, सहकारीमा अधुरो खाका बोकेर आएको छ, हरेकले फिर्ता पाउने अवस्था छ। 3 लाख ल्याब चाहिँ हानेर लिएर गएको, ब्याजै 9 लाख तिरिसकेका छ।
ब्याज हिसाब गर्दा उल्टो फिर्ता पाउने पो स्थिति भयो।
6 लाखभन्दा तिर्नु पर्दैन, 3 लाख फिर्ता पाउनु पर्ने छ। मिना खाइकन कसले तिर्छ है? अब सहकारीको यदि बालेन सरकारसँग सही मानेमा खाका छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो एक दुईवटा मोडालिटीहरू छ मसँग, मैले धेरै पटक भनेको छु, मेरो गोप्य राखेको नि छैन, कतिलाई चित्त बुझ्छ बुझ्दैन। आउँथ्यो सुकुम्बासीबाट भाँडा माझ्न, पुछो लाउन आएन, अब फोहोरा बस्नु भएन, अब साउनीको ढाड दुखेर हैरान छ। खाने बस्ने ठाउँ छैन भने चाउचाउ बोकेर कतिन्जेल घुम्ने? तपाईँलाई र मलाई ऋण लागेको छ, तपाईँले र म दुइटैले कमाउनु नपाउने भन्थ्यो सरकारले। ल लियो, मसँग के उठाउँछ उठाउ, साउ उठाउ। गाली गर्नुदेखि सिवाय केही पायो भने मारिदिनु, कमाउनु पाउनु पऱ्यो नि। मैले कमाए पछाडि त मैले लज भइहाल्छ नि, तिरिहाल्छु नि म साउको पैसा।
अब यसको व्यवस्थापनको चुनौती छ भन्छन् मान्छेहरू, होइन व्यवस्थापन हुन्छ, आत्तिनु पर्दैन, हल्लाको पछि नलाग्नु भन्दैछन् प्रधानमन्त्री।
यो भयो। अनि हुँदैन है।
तपाईँ के देख्दै हुनुहुन्छ यो व्यवस्थापनको विधि कस्तो छ अहिले प्रधान यो सरकारले गरेको?
यदि प्रधानमन्त्रीले सुन्नुहोस्, प्रधानमन्त्रीले मोडालिटी के चाहेका छन्, हामी यो मोडालिटीबाट गर्छौँ भन्ने कुराको त स्पष्ट खाका देखा परेको छैन। हेर्नुहोस्, सहकारीमा अधुरो खाका बोकेर आएको छ। उही सहकारीका मान्छेहरूलाई सडकमा आन्दोलन गर्न आउनु नपर्ने मात्रै खाका बोकेर आएको हो सरकारले।
त्यो पनि हो, उजुर उजुर गर्यो भने पैसा पाउँदैन भने अझ धम्कीपूर्ण खालको छ त्यो।
होइन, त्यो उजुर गरेर बस्ने यताउति काहीँ केही परेन, झन् यसो उसो गर्नु नपर्ने भनेर भनेको छ। जसले गर्दाखेरि अब समस्याग्रस्त बाँकी सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गर्नलाई बाँकी छ, होइन, बाँकी छ। अब बाँकी रहेका सहकारीहरू सबै समस्याग्रस्तमा परे अस्तिको विधेयक आए पछाडि। अब यो असारबाटै, असार मसान्तबाट थप सहकारीहरू बाँकी रहेका सहकारीले सोझै हात ठडाएर के गरिदिन्छन्, हामी समस्याग्रस्त भयौँ। किनभने पब्लिकले पैसा तिर्दैन। अब साउ बराबर ब्याजभन्दा बढी लिन पाइने छैन हो। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको ऋणीले पनि बचतकर्ताहरूले पैसा फिर्तै पाउने भनिएको छ र ऋणीलाई पनि राहत भनिएको छ। तपाईँहरूले साउ बराबर ब्याज मात्रै, साउ र साउ बराबर ब्याजसम्म तिर्ने देशको कानुन बमोजिम, त्योभन्दा बढी तिर्नु पर्दैन। हरेकले फिर्ता पाउने अवस्था छ। 3 लाख ल्याब चाहिँ हानेर लिएर गएको, ब्याजै 9 लाख तिरिसकेका छ।
ब्याज हिसाब गर्दा उल्टो फिर्ता पाउने पो स्थिति भयो।
6 लाखभन्दा तिर्नु पर्दैन, 3 लाख फिर्ता पाउनु पर्ने छ। मिना खाइकन कसले तिर्छ? मैले तिर्न सकिनँ भनेर हात ठडाएर बस्थे पछाडि 3 वर्ष पछाडि, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि लिएर गएर साउ र साउ बराबर ब्याज मात्र तिर्दै पुग्ने भए पछाडि किन तिर्न जाने? तिर्न जाने किन? अनि ऋणले पैसा नतिर्दिने बित्तिकै समस्यामा गयो होइन। समस्यामा गइसके पछाडि समस्याग्रस्तले गर्ने के?
अब नि समस्याग्रस्त सङ्कटग्रस्त मात्रै पारेर जस्तो
अब सुन्नुहोस् है, अब म दुइटैलाई आउँछु है। अब सहकारीको यदि बालेन सरकारसँग सही मानेमा खाका छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो एक दुईवटा मोडालिटीहरू छ मसँग, मैले धेरै पटक भनेको छु, मेरो गोप्य राखेको नि छैन, कतिलाई चित्त बुझ्छ बुझ्दैन। योभन्दा नि राम्रो मोडालिटी छ भने अरूले लिएर हो, सरकारले लिएर आउँछ, सरकारसँग छ भने मभन्दा जान्ने नै होला सरकार, होइन? अब मभन्दा 15 वर्ष कान्छो भन्न पाइँदैन क्या त, मैले 18 वर्ष कान्छो भनेर, होइन? किनभने 52 लाख भोटसहित लिएर आएर एकैचोटि पुरै देश र जनतालाई घुमाएर नबोलिकन यत्रो सिट लिएर आएर प्रधानमन्त्री आरामले खाएर, अरू भए संसदीय दलको नेता हुनलाई कति चाँडो हतार गर्थे, राति के हो के हो, रात बसो अग्राख बसो भनेर उतिखेरै पहिला प्रधानमन्त्रीको नियुक्ति बोकेर आएर अनि त्यस पछाडि संसदीय दलको नेता बन्ने खड्गप्रसाद गिरी हामीले देखेकै छ, होइन? संसदमा आएर संसदको शपथै नखाइकन प्रधानमन्त्रीको शपथ पहिला खाएको कसले? ओलीले, होइन? हामीले त्यस्तो देखेका ठाउँमा निर्धक्क छ, काहीँ कतै चाल चुल नगरिकन अर्का पार्टीमा आगन्तुक सदस्य भएर प्रधानमन्त्री संसदीय दलको नेता बनेका मान्छे प्रधानमन्त्री भएका छन्। यसलाई हामीले अब उनी नजान्ने भनेर भन्यो भने हामीभन्दा मूर्ख कोही पनि नहोला। हेर्नुहोस् है, अब त्यो गरे चान्चुने काम छैन। अब हेर्नुहोस् है, सुकुम्बासीहरूलाई र यो सहकारी पीडितको पैसालाई राज्यले यदि पहिलो पटकलाई पुँजी चाहिन्छ नै, बिना पुँजी गफ हुँदैन। हेर्नुहोस्, गफ गरे भन होइन, उयो कुराले के कुराले चिउरा बित्दैन भने जस्तो कुरो गरेर चिउरो बित्दैन, अनि गफ गरे जस्तो देश विकास गर्न हुँदैन, काम के भन्न जस्तो गर्न सजिलो छैन र गर्ने र परिणाम आउनलाई होइन भत्काउनु जस्तो बनाउन त्यति समयले भ्याउँदैन भ्याउँदैन। 3 दिन भत्काउँदा पुग्यो भत्काउनेको, तर त्यही संरचना त्यति नै खडा गर्नु पर्यो भनेदेखि राज्यले नै गर्ने हो भनेदेखि कम्ती हो 4 वर्ष 5 वर्ष लाग्छ, 7 वर्ष लाग्छ। हेर्नुहोस्, व्यक्तिले गर्ने हो भने पनि 1.5 देखि 2 वर्ष लाग्छ, पुनः जस्ताको तस्तै यिनै संरचनाहरू बनाउनु पर्यो भने पनि अहिले भत्काइएका संरचना त्यो छैन। तर राज्यले सोच अलिकति अगाडि राखेर जाने हो भनेदेखि हाम्रो देश जब 2-3 करोड जनता, जसमध्ये 70-80 लाख जनता महिना लाख कमाउने, लाख कमाउने हो नि, एभरेज लाख छैन भने कतिपय उसको 30,000 40,000 होला, म मान्छु होइन, सबैले लाख दुबई मलेसिया गएर कमाउनु सकेका छैनन्, त्यो पनि मान्छु म। तर एभरेजमा त 18-20 खरब रुपियाँ पैसा भने त चान्चुन पैसा होइन नि, खाइ खर्च गरेर लिएर आएको रेमिटेन्स हो नि त त्यो, होइन रेमिटेन्स होइन, त्यो लिएर आउने पैसा भनेको ल भन्नुहोस् है। अनि त्यस पछाडि गएर हुन्डी मार्फत घुमेको कति छ, हुन्डी मार्फत घुमेको कति छ, अनि विदेशबाट विदेशै गएको पैसा कति छ होइन, काइन्ड्स अफ हुन्डी र हुन्डी नै। र त्यस पछाडि गएर उनीहरूले फर्केर आउँदाखेरि आफूले लिएर आएका सामानहरू, कसैले सुन अलिअलि लिएर आएका होलान्, कसैले आउँदाखेरि ल्यापटप उपहार सुपहार मोबाइल सोबाइल जम्मै बोकेर आएछन् नि त, त्यो त उहीँ खर्च गरेर आयो नि त। यो समग्र कमाइलाई हेर्ने हो भनेदेखि लाख रुपियाँ दरले झन्डै नेपालीहरूले बाहिर बसेर लाखौँका दरले कमाउने मान्छेहरू छ, त्यो पनि 20-50 लाखभन्दा माथिको सङ्ख्यामा। त्यहाँबाट पैसा पठाउने मान्छे भएको हुनाले हामीले अब यी जनताहरूलाई बाँकी रहेको 2 करोड जनतामध्ये 75 लाख, लगभग 70 देखि 70-72 लाख जति घरधुरी छौँ हामी नेपालमा, टोटल घरधुरी हेर्नुहोस्, त्यो मध्ये 15 लाख जति चाहिँ सुकुम्बासी वा सोसरै हो। सुकुम्बासी नभए पनि सुकुम्बासी नै हो कि, सुको खर्च नभए पछाडि के को त्यसलाई के भन्ने, बाथानी पैसा नभए पछाडि होइन। काठमाडौँबाट जम्मै घरबेटीहरू घरमा बस्ने मान्छे जति जम्मै गाउँ लखेटियो भने घरबेटीको घर त 5 तले हो नि त, आजको रेट 5 करोडको हो नि त होइन। आउने के अन्य स्रोत उसको कमाइको स्रोत थिएन भने ऊ भाडा मात्रै खान्थ्यो भने भाडाको घर पुरै बन्द भइसके पछाडि उसले खाने के, भाडा कुँडा सुत्ने ओछिन जम्मै छ त, खाने के? कतिपयलाई यो शब्द सुन्दाखेरि के भन्छन् भनेदेखि त्यो गाउँले जाँदैमा हामी खान पाएर मर्दैनौँ भनेको छैन, के को छैन। के 50 देखि 60 अरब रुपियाँ पैसा घर भाडा र सटर भाडाको रूपमा राज्यमा अहिले कर तिर्ने मान्छेले भाडा तिर्छ हो। 50 अरब एटलिस्ट मिनिमम, त्योभन्दा माथि छ, तल छैन। किनभने म बालेन शाहलाई भेट्न गएको बेला मेयर हुँदाखेरि मैले काठमाडौँ भ्यालीभित्र 15 लाख जति फ्ल्याटहरू भाडामा होलान्, एभरेज 15,000ले भाडामा हिसाब गरौँ, जनताले जम्मै तिर्दा नि तिर्दैन, त्यो भयो भने पनि 22 अरब 50 करोड रुपियाँ पैसा हुँदो रहेछ। 10% ट्याक्स लिउँ, 1 अरब 25 करोड रुपियाँ पैसा जसले भाडा तिर्छ, जसले भाडामा लगाउँछ उसको शिक्षा र स्वास्थ्यमा फन्डमा राखिदिउँ मासिक, ताकि भाडा उठाएर लिएर गएर हस्पिटल तिर्नु नपरोस् घरबेटीले, घरमा बस्ने मान्छेको पनि व्यवस्थित होस्, ताकि घरबेटीले तपाईँको बिरामी भए पछाडि हस्पिटल तिर्नु नपरोस्, छोराछोरी पढाउनलाई त्यही गरेर धितो राख्नु नपरोस्, त्यही पैसाले नगरपालिकाले ऋण दिउँ। र 1 अरब रुपियाँ पैसा जुन बाँच्छ त्यसले 12वटा चोकमा 12वटा फ्लाइओभर त 1-1 अरब भए पछाडि बनाउने बालेन भन्न गएको क्या म 79 सालमा। बालेनले के जवाब दिएको थियो थाहा छ तपाईँलाई? कुन दुनियाँमा हुनुहुन्छ त? काठमाडौँ भ्यालीभित्र तपाईँले 22 अरब उठ्ने भने मेरो पालिकाभित्र 37 अरब 50 करोडभन्दा माथि उठ्छ भने भाडा 37 अरब 50 करोड मन्थली। के हिसाब गर्नुभएको छ त? न्यु रोड गएर हेर्नुहोस् त, एउटा सटर हो 90 लाख, 90,000, 1 लाख, 1.5 लाख, 2 लाख। तपाईँले भने 6वटा त एउटैलाई गर्नु मिल्छ। छतको 5 तला माथिको पनि महाबौद्धको घर भाडा हेर्नुहोस्, तपाईँले गएर सोध्नुहोस् गएर, व्यावसायिक प्रयोजनमा भएका घरहरूको। कुन दुनियाँमा हुनुहुन्छ दाइ? यहाँ सबैभन्दा बढी 6-6 तलाका। अनि कमर्सियल बिल्डिङहरू हेर्दै जानुहोस् तपाईँले, कतिवटा छन् ताम्राकार बिल्डिङ यताउति जम्मै हेर्नुहोस् कति छ। विशाल बजार स्वयंको हेर्नुहोस्। यति शब्द भने पछाडि यो मान्छेले उता सर्वेक्षण गरेर डाटा बोकेर बसेको रहेछ, म त हावा बोकेर गएको हेर्नुहोस्। हावा त हो नि, मेरो त अनुमान त हो नि, म त अर्थमन्त्रीको बजेट जस्तो बोकेर हिँडे त हो नि, आगामी वर्षको अनुमानित बजेट मेरो त अनुमानित हो, हेर्नुहोस्। त्यो बोकेर गएको बालन शाहले त्यो भनेको थियो। यदि यो पैसामा अप्ठ्यारो पऱ्यो भने के हुन्छ कुठाराघात? अर्को समग्र इकोनोमी के त? जाहिरै खाएको मान्छेले जाहिर छुट्छ होइन, व्यापार नभए पछाडि कर्पोरेट हाउसतिर बस्नु नपर्ने भए पछाडि तिनको पनि जाहिर छुट्छ होइन, जाहिरै भएको मान्छे पनि जान्छ नि त। हिजो पो धान मकै गहुँ सबैभन्दा राम्रो फल्ने ठाउँ यो, थाहा छ त मलाई। काठमाडौँको मान्छेले 15 दिनसम्म भोज किन खायो भन्ने कुरो मलाई थाहा छैन। धान फल्ने धेरै, बेच्ने ठाउँ थिएन, कुहेर जाने भए पछाडि भोज खाएको हो। जम्मै मिलेर खाए पछाडि त कुहिएन नि त अन्न। त्यही भएर 15 दिन होइन यिनीहरूको चाडपर्व। हाम्रो गाउँमा जाऊ न काभ्रेमा, किन हाम्रो गाउँको दाजुभाइले जाँड हालेर खाए? मकैले 6 महिना खान पुग्दैन थियो। पिठो बिग्री ढिँडो पकाउने, घ्याम्पा खाने, यति ढिँडोको डल्लो झिक्ने, एक मानु पानीमा फ्यारेर फिट्ने, फ्याट्ट खाने, पेट डम्म भयो, चल भाइ काममा। संस्कार के सर्भाइभको सिद्धान्त होइन त्यो। एक वर्षलाई पुऱ्याउनु पऱ्यो नि त। ढिँडो खाएको मात्रै भएदेखि जान नहाले भयो नि, 6 महिनाभन्दा खानै पुग्दैन थियो, अनि 6 महिना भोगे बस्न सक्छ मान्छे। त्यसकारण जाँड खा। हाम्रो गाउँमा जाँड चल्यो, तिमीहरूको गाउँमा रक्सीसहित मिलाएर पचाउन निम्ति रक्सी खाएको नि त उनीहरूले। आइरहेको त आएर खाए पछाडि रुच्छ बढी चिउरा, अनि कुटेर खाएको होइन भने यो ठाउँ हिजो समृद्ध हो, तर कङ्क्रिटको जङ्गल भयो। यहाँ मानव अब डिपेन्डेन्ट भएन भने यहाँको इकोनोमी खेर जान्छ। मेरो भनाइ यति हो होइन। अब यसै गरी काठमाडौँभित्र बन्छ भने सुकुम्बासीको लागि अब भनौँ है, यो बालन सरकारले मेरो मोडालिटी भनेको भएका विद्यमान सहरहरूलाई तत्काल विस्तारीकरण गरौँ। सहरै किन शब्द राखेँ मैले भने नि, तपाईँको सहरै राख्नुको कारण के भने काममा जाने मान्छेहरूको त्यसको आय आर्जन हुनुपर्छ, आम्दानी। सहर भएन भने एउटा कुना गएर जङ्गलमा बसेर तलब आउँदैन हो कसैलाई पनि। काम गर्नुपर्छ, काम गर्दाखेरि पैसा आउनका लागि कि वस्तु दिनुपर्छ कि सेवा दिनुपर्छ, तब मात्रै मान्छेको हातमा अर्थ पर्छ होइन। सेवा र वस्तु दुवै दिन नदिकन कसले चाहिँ पैसा दिन्छ? दिँदैन। कसैलाई सेवा दिनुपर्छ, त्यस पछाडि मात्रै कमाइ हुन्छ। यो कमाइ हुने भएको हुनाले कमाइ गर्नलाई सेवा र वस्तु दिनुपर्छ। वस्तु विनिमय वस्तुलाई विनिमय गराउने ठाउँ र सेवालाई पुर्याउने ठाउँ। सिलिन्डरै ओसार्ने भयो भने पनि चाहियो त, 100-150 रुपियाँ आयो त, सेवा हो नि त। घरमै सिलिन्डर र चामल पुऱ्याइदिनु, कमाइ त भयो नि त। भने यो काम गर्नको लागि कहाँ चाहिन्छ? जहाँ मान्छेलाई त्यसको मेन पावरको जरुरत छ, त्यो जरुरत हुनुपर्छ। अहिले पनि धेरैवटा घरमा ती सुकुम्बासी बस्तीहरूबाट अब ढाड दुख्नेवाला छ राम्रीका घर, राम्री र साउनीका घर, साउनीको ढाड दुखेर हैरान भइसक्यो। किन थाहा छ? घर 5 तले 3 तले, कोठाहरू जम्मै ठुला, भाँडाकुँडा धेरै। आउँथ्यो सुकुम्बासीबाट भाँडा माझ्न, पुछो लाउन, आएनन्। अब फोहोरा बस्नु भएन, अब साउनीको ढाड दुखेर हैरान छ। अहिले सुकुम्बासीहरू कहाँबाट जाने ल भन्नुहोस्? सुको पाएको थिएनन् तिनीहरूले। काम गर्ने मान्छे त्यही होइन, गाह्रो लाउने त्यही होइन, तरकारी ओसार्ने त्यही होइन, ग्यास ओसार्ने त्यही होइन, आय आर्जनका निम्ति हरेक कामहरू गर्ने मान्छे त्यही होइन। भने यो मान्छेहरूलाई त्यसको आय आर्जन र त्यो सुविधाबाट वञ्चित नगराउनका निम्ति तिनलाई सहरको बिचमै राख्नुपर्छ। एक कारण नम्बर। कारण नम्बर 2, किसानको हित गर्नु छ भने सहरको बस्ती विस्तारीकरणै हुनुपर्छ। किनभने किसानले उत्पादन त अहिले त टेक्नोलोजीले लिएर आएर प्रयोग गर्ने बित्तिकै उत्पादन त हाई छ नि त। उत्पादन बढी हुने बित्तिकै त उपभोक्ता चाहिएला नि त। हिजोको फेरि काठमाडौँकै जनताको जस्तो अन्न नबिके पछाडि चिउरा कुटेर 15 दिन भोज चलाएर बस्ने गाउँमा, त्यही भोज खाएर बस्नाले किर्तिपुर हान्दियो होइन उहाँ गोर्खाबाट आएका साथीले होइन, भोजको दिन पारेर ठोके होइन त्यो, दारू खाएर बसिया दिन पारेर होइन। भनेपछि अब सहरीकरण गर्नु पर्यो, सहरलाई उन्नत पारेर।
त्यहीँबाट विस्तारीकरण गर्नु पर्यो। थप नयाँ सहरहरू व्यापारिक केन्द्रहरूको रूपमा स्थापित हुने भनेका हाम्रा कनेक्टिभिटीहरू धेरैवटा थपिएका छन्। जस्तो मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग, दुईवटा राजमार्ग हामीहरूको पूर्व पश्चिम राजमार्ग, यी हामीहरूका नयाँ तयार भएका छन्। तिनीहरू बिचमा एउटा राजमार्गबाट अर्को राजमार्गसँगका बिचका कनेक्टिभिटीहरू नै छन्। जस्तो खुर्कोटबाट हामी सिन्धुली पनि जान सक्यौँ, घुर्मी पनि जान सक्यौँ, उतापट्टि घुर्मीतर्फ पनि लाग्न सक्यौँ होइन, त्यो के भन्छ कटारी भएर घुर्मी भन्छ होइन, त्यहाँ घुर्मी जान सक्यौँ, हलेसीतिर जाने बाटो पनि बनिएको छ, उता काभ्रेतिर पनि आइयो, यता तपाईँको नेपाल चोक हुँदै पनि आइयो, उताबाट काभ्रे पनि आउँदै गरियो। त्यो एउटा व्यापारिक केन्द्रको रूपमा देखा परेको छ। मैले एउटा उदाहरण दिएँ। यस्ता उदाहरणहरू कतिवटा छन्। अब मध्य पहाडी राजमार्गमा कति मान्छे कतिवटा ठाउँ बने अहिले क्रस गर्ने ठाउँका बोर्डरहरूमा क्रस गर्दै जान्छ नि त, ती ठाउँहरूमा नयाँ सहरीकरणको जरुरत छ। सँगसँगै उच्च पहाडी भेगमा बस्ती विकासको अनिवार्यता छ। हामीले हिमाली क्षेत्रको जडीबुटी र हिमाली कृषिको र हिमाली पर्यटनको यी तिनवटा कुराको भरपुर मात्रामा उत्पादन लिनका लागि, राज्यले उत्पादन गर्नका लागि हामीलाई एटलिस्ट अहिले भएको जनसङ्ख्यामा 10 लाखभन्दा बढी हिमाली क्षेत्रमा पुर्याउनु जरुरी छ। कोही जान्छ भनेर मानेर जान्छ? जान्छ कोही? जाँदैन नि। केपी खनालको त्यो घर भत्कियो पछाडि उनलाई लगिहाल्ने हो उहीँ। यदि उनको घर भत्कियो भने पहिला केपी खनाललाई त्यो उहीँ लाने हो, तिनकै बारीबाट सुरु गरौँ। रामारोशन होइन, आछामको आछाम होइन, रामारोशन होइन हो कि भन्नु न। रामारोशनमा पैतृक सम्पत्ति त छ त अहिले पनि हो। त्यहाँ लिएर गएर रामारोशनबाट रामारोशनको पर्यटकीय, त्यहाँबाट माथि गएर हाम्रो बडीमालिका, बडीमालिकाभित्रको पर्यटकीय, अनि त्यस पछाडि हिमाली क्षेत्रको अब खेती गर्नु पर्यो क्या। त्यो प्राकृतिक रूपमा सङ्कलन मात्रै गर्ने होइन, सङ्कलन मात्रै गर्दाखेरि त लोपोन्मुख हुन्छ।
होइन, त्यो कति व्यवहारिक हुन्छ भन्ने कुरा हो क्या। भावनामा एउटा विचार राख्ने, एउटा कुरा राख्ने एउटा कुरा भयो, तर तपाईँले जसरी कुरा राख्दै हुनुहुन्छ नि, यो व्यवहारिक रूपमा कति सम्भव भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
कस्तो एकदम एकदम अहिलेलाई हिजोको दिन हो भनेदेखि अति असम्भव, अति नै असम्भव। हेर्नुहोस्, नाउअडेज अति सम्भव, गर्नै पर्ने त्यही हो अहिलेको दिन। किन भनेदेखि हिजो मैले 500 र 1000को नोट हटाउँ होइन भने भए मोबाइल आएको थिएन भने डिजिटल करेन्सी तुरुन्तै कारोबार गर्न सकिन्छ। अहिलेलाई सान्दर्भिक भएर मान्छेले पत्यायो, हिजोको दिन हो भनेदेखि पत्याउँथ्यो र हिजोको त थैला पैसाभन्दा कागजको पैसा ठिक भन्दै आएको हो नि त। कति सजिलो भयो, पहिला झोलामा पैसा बोकेर हिँड्नु पर्थ्यो, अब अहिले बगालीमा खुत्रुक्क हालेर तिनवटा नोट हाले पछाडि जहाँ गएर आउन नि पुग्ने भयो भन्न थाले होइन मान्छे। पहिला ओढ्ने ओछ्याउने लुगो फाटो होइन, त्यो स्लिपिङ बेड शुद्ध किनेर तीर्थ हिँड्ने होइन हामी। अहिले जहाँ गए पनि लज र उपाउने भए पछाडि कार्ड मात्रै बोके पुग्यो होइन। अब पहिला नोट बोके पुग्थ्यो, अहिले कार्ड बोके पुग्यो होइन। अब मैले भने जस्तो तपाईँको हिजोको दिन गाह्रो थियो, तर आज गाह्रो छैन। किन गाह्रो छैन भने मध्य पहाडी राजमार्ग र ती राजमार्गहरूले बेच्ने हामीहरूका सहरहरूको कनेक्टिभिटी लगभग लगभग पिच सडकले जोडिसकेका छ, छ कि छैन भन्नुहोस् न। अनि मध्य पहाडी राजमार्गबाट उच्च हिमाली भेगमा जानलाई 15 देखि 20 किलोमिटरमा नयाँ एउटा पर्यटकीय क्षेत्र वा हिमाली कृषिजन्य उत्पादन हुने सहरीकरण हुन्छ भने त्यहाँसम्म डोरी बाटो बनाइदिए भनेर भनौँ भने, डोरी बाटो बनाइदिए भनौँ भनेदेखि मलाई 5वटा जति जिम्मा दिनुहोस् भन्दै हाम्रो चन्द्र ढकाल कुद्दै जाँदैनन्। कति लाग्छ अहिले तराईदेखि जम्मा 300 किलोमिटर होइन हाम्रो पूर्व पश्चिम, त्यस पछाडि गएर मध्य पहाड आउँदै हामी आधी आइसक्यौँ होइन। यो काठमाडौँ आइपुग्दाखेरि यहाँबाट त सिन्धुपाल्चोक चढ्यो नि, एउटा जिल्ला कट्ने बित्तिकै हिमाल कटियो होइन हाम्रो। माथि हिमालमा 5000 मिटर माथितिर 4000 मिटर माथितिर गएर बस्न सक्ने अवस्था छ र हाम्रो? बस्ने ठाउँ पनि छैन, बस्न सक्ने अवस्था पनि छैन, छैन नि। अनि त्यसपछि गएर 4000 मिटरभन्दा मुनियाड होइन, त्यसको लागि हामीभन्दा धेरै माथिबाट गयो होइन मध्य पहाडी राजमार्ग, योभन्दा नि धेरै उत्तरबाट जान्छ होइन। अनि त्यहाँबाट एउटा दुईवटा डाँडा चढ्न गाडीको बाटो घुमाउन मिल्ने ठाउँ गाडीको बाटो घुमाइदेऊ, नमिल्ने ठाउँमा डोरी बाटो बनाऊ। डोरी बाटो भनेको रुपे भनेको केबुल कार, केवल कारै चढेर गएर जीवन चलेन एक, तर कहाँनिर लिएर जानु पर्यो? त्यहाँ लगेको मान्छेको यति ग्यारेन्टी हुनु पर्यो कि तैँले हिमाली कृषि भनेको यार्सा होला होइन, केसर होला खेती गर्ने होइन, पाँचम्ले होला, के पाखनबेद होला, अब विभिन्न हिमाली जडीबुटीको खेती गर्ने त्यो प्रविधिसहित मान्छेलाई त्यहाँ पठाउनु पर्यो। अर्को तपाईँको कृषिमा चौरी भेडा पाल्ने, के पाल्ने हो त्यो सहित लिएर गएर पठाउनु पर्यो। अर्को होटल व्यवसाय गर्ने पर्यटक रूपमा गन्तव्य हुनु पर्यो, मान्छे जाने ठाउँ बनाउनु पर्यो, त्यसलाई त्यसको रूपमा विकास गर्नु पर्यो। र त्यहाँ मान्छे पहिला मान्छे जानु पर्यो। तपाईँहरू म घुम्न जाने, खाना बस्ने ठाउँ चाहिएन भने, खाने बस्ने ठाउँ छैन भने चाउचाउ बोकेर कतिन्जेल घुम्ने, कतिन्जेल घुम्ने? पहरा सुत्ने ठाउँ नभएको भए घुम्न को जान्थ्यो? राति नै फर्किन्थ्यो होइन गाडीमा मान्छे। लज थिएन भने अनि गाडीको सिटमै सुतेर तपाईँ फर्किनु पर्छ पर्दैन बेलुका बास नपाउने भनेदेखि। सेवा सुविधा पुग्नुपर्छ। होमस्टे कसरी चल्ने, त्यहाँ होटल कसरी चल्ने र त्यहाँ सहर भन्दाखेरि कम्तीमा 2 लाख मान्छे हुनुपर्छ। त्यतिकै भन्दैन नि, पहिला गएर के बना हस्पिटल, कत्रो सबै उपचार हुने मान्छे 2 लाख 3 लाख चाहिने कारण चाहिँ यो भने हो क्या मैले एकै ठाउँमा किन चाहियो भन्दाखेरि हस्पिटलमा उपचार गर्नलाई सबै किसिमका रोग त मान्छेलाई लाग्छ नि त, मान्छेलाई लाग्ने जम्मै रोगका उपचार त्यहीँ पाउनु पऱ्यो नि त। त्यहाँ उपचार नहुने रोग लाग्यो भने त मरिन्छ, को गएर बस्छ त्यहाँ? दोस्रो पढ्नलाई अध्ययन गर्नलाई नेपालभरि पढ्न पाइने चिज ती पढ्न पाउनुपर्छ। छोराछोरीको शिक्षा पनि त राम्रो भयो नि त। हो, यो दुईटा चिज पाइसके पछाडि, आम्दानी आइसके पछाडि जहाँ पनि बस्न तयार छ मान्छे, नत्र नर्वेमा किन बसेको? त्यो 6 महिना हिउँ पर्ने ठाउँ, 70 दिन घाम नलाग्ने ठाउँ, 70 दिन त घामै झुल्किँदैन, किन बस्यो? आएको स्रोत छ त्यसकारण बसेको। 70 दिन घाम अस्ताउँदैन, 70 दिन घाम झुल्किँदैन। ख्याल ख्याल छ। उत्पादन कहिले? वैशाखमा बल्ल हिउँले छोड्छ, असोज लागे पछाडि हिउँ परिसक्ने बेला बिरुवा रोपिकन हुर्काइकन फलाइकन अनि हार्भेस्ट गरेर घर हालेर गएर थन्काइसक्नुपर्छ, थन्काइसक्नुपर्छ। हिजोको दिनका रसियन घरहरू चिरेभिन्ना भन्छ भन्दै थियो होइन, मैले युट्युबमा हेरेँ, गएको त छैन, खोजेर हेरेँ, जिरेभिन्ना भन्छ, जिरेभिन्ना भनेर भन्छ, त्यो भने गाउँ रहेछ, गाउँ भन्छ एउटा नि घर देखिँदैन, बाक्लो बस्ती भएको गाउँ भन्छ जिरेभिन्ना, एउटा नि घर देखिँदैन। किन नदेखा थाहा छ तपाईँलाई? त्यो 6 महिना हिउँ पर्ने रहेछ, हाम्रो तल माथितिर चढ्दो रहेछ, उनीहरूको मुनतिर झर्दो रहेछ। 6 महिना हिउँ पर्ने भएर जम्मै झिर्ने भए पछाडि यो हिउँ लाग्नुभन्दा अगाडि नै सबै गएर घरभित्र छिरिसक्ने रहेछ मान्छे। मुनि घर मुनि तातो हुनु पऱ्यो नि त, जानु पऱ्यो नि त, दुम्सीको गोला त किन बस्छ सर्भाइभ गरेर मान्छे भन्दाखेरि त्यस कारणले हामीले आय स्रोत दिन सक्यो भनेदेखि युरोप गएर कमाउन सकिन्छ भने नेपाल त कम्तीमा 12-10 घन्टा त घाम लाग्छ, मिनिमम 10 घन्टा लाग्छ, म्याक्सिमम 14 घन्टा।
त्यसकारण मान्छे जाँदैनन् भन्ने कुरा गलत हो, यो व्यवहारिक छैन भन्ने कुरा गलत हो।
जाँदैन भन्ने कुरो हुँदैन, तर व्यवहारिक हुँदै एकदम व्यवहारिक छैन भन्ने छैन। तर राज्यको के चाहियो? पहिला त्यहाँसम्म पुग्ने एक्सेस चाहियो। दोस्रो तपाईँ हामीलाई जान र आउनलाई सहजीकरण हुनु पर्यो, सहजलाई मान्छेलाई जान आउन गाह्रो नहुने हुनु पर्यो। तेस्रो त्यहाँ बसेको मान्छेको आय आर्जन हुनु पर्यो। चौथो स्वास्थ्य र शिक्षा त्यहीँ पुग्नु पर्यो।
तर त्यो गर्नुभन्दा अगाडि नै मान्छेलाई रोडमा निकालेको छ यहाँ व्यवस्थापनको।
पुरै इकोनोमी त्यहाँ हुन्छ होइन। यो त तत्कालै चाहिने भइसके पछाडि त यो यी भोग्लाएर हिँडेका मान्छे भए, कमाउन हिँडेका मान्छे भएनन्। अनि त्यही भोग्लाए मध्येकै मान्छे गए पछाडि कसले पस्किने भन्ने कुरो मात्रै भयो। यहाँ पाकेका भात पस्किन जाने भए, चामल कसरी बन्छ भन्ने कुरो थाहा नपाउने मान्छे भए, क्रमिक विकासमा सोच्ने मान्छे भएनन्। अब अहिलेकाले सोध्छन् कि हतार जम्मैलाई चाँडो चाहिने, जस्तो माओवादीले हामी गएर उत्पादनमा जोड्यौँ भनौँ, कुरो त राम्रै हो नि त। चन्दा उठाएर खाएको मान्छे काम गरेर 6 महिना कमाइ खानलाई जान्छ, कता उत्पादनमा लाग्छ?
कता उत्पादनमा लाग्छ?
म काठमाडौँमा आएर ऊ यो जग्गा तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन भनेर भनेको ल ठिक छ भने पछाडि 2 महिना 3 महिना 4 महिनामा बल्ल एउटा जग्गा पास भयो भने 1.5-2 लाख रुपियाँ पैसा कमिसन आइहाल्ने भयो। 2 लाख आइसके पछाडि त मलाई इन्धनको रूपमा खर्च पुग्यो, वर्षभरिलाई दाल चामल गेडा गुडी मह घिउ चिनी चामल दही जम्मै जोड्न पुग्यो खानालाई। ग्यास 5वटा सिलिन्डर राखे पछाडि झन्डै झन्डै 9 महिनालाई पुग्यो, 10 महिनालाई। 5 बोरा 7 बोरा चामल जोडेर राखे पछाडि 9 महिनासम्म चामल बन्द भयो के अर्थ? इन्भर्टर एउटा जोड्दै पछाडि लाइन गयो के अर्थ? 1.5 लाख आयो पछाडि सुख भयो। अब दोहोऱ्याएर तेर्याएर भयो भनेदेखि त अनिखेर त गाडी चढ्न पुग्यो। अनि मान्छे अब गएर हिला त्यो तराईमा जग्गा छ भन्दैमा 42 डिग्री पानी, 42 डिग्री त माथि आकाशबाट पर्ने, 42 डिग्री हुँदाखेरि खुट्टो गाड्नुहोस् पानीमा, अन्डा पाक्छ। अन्डा पाक्ने पानीमा खेत रोपेर 500 रुपियाँ पैसा बलीमा हाल्छ मान्छे। 500 इन्डियालाई तराईको धान रोप्ने असार होइन, धान रोप्ने असार हो कि असारमा तराईको टेम्परेचर कति? अनि राति रुपियाँ धान, तराईको धान राति रोपिया, रोपिया कसले? त्यहीँको गरिबले। कतिका लागि? 500। 500 रुपियाँ पैसा आउँछ भने पछाडि त्यो तातो पानीमा गाडिएर मान्छेले रोप्छ भने कमाइ हुन्छ भनेदेखि ज्याकेट लाएर त्यहाँको तराईको होइन हाम्रो चौधरी महिना 2 लाख 3 लाख 4 लाख कमाइ हुन्छ भनेदेखि गएर जोमसोम बस्दैन, बस्दैन, नबस्या हो र, नबस्या हो र जोमसोममा जाहिर खानी त गयो होला नि त, दुख्नु हो।
अवसरको निर्माण गर्नु पर्यो भन्ने कुरा तपाईँको। हवस्,
हो, अवसर सिर्जना गराउनु पर्यो राज्यले। सहकारीका पीडितहरूको लागि पैसा दिनु पर्यो र क्रमिक रूपमा पैसा निकाल्ने वातावरण बनाउनु पर्यो जनतासँग। 2% 5% ब्याजमा, सार्वजनिक ऋणभन्दा कम ब्याजमा। सुन्नुहोस् है, सार्वजनिक ऋण उठाउने कतिसम्म सकिन्छ? अब नेपालकै पनि 3% रिपोसिपो उठ्छ, सकिएन भने अर्को पनि छ हामीहरूको धरौटी खाता, धरौटी खातामा ब्याज दिनु पर्दैन, त्यो धरौटी खातालाई प्रयोग गरौँ। तर जनतालाई के गरौँ भनेदेखि साह्रै विपन्न 2-5 लाखसम्मको मान्छेहरूलाई ऋणै मुक्त गराइदिउँ। त्यस पछाडि ऊ ऋण मुनिको छोरो र ओगा मुनिको बाली हुर्किँदैन भने जस्तो हुर्किन सकेका हुँदैन, त्यो आफै हुर्किन सक्छ, त्यसलाई मुक्तै गराइदिउँ। त्योभन्दा माथितिर रहेको मान्छेलाई अहिले 15, 16, 13, 14%को क्युमुलेटेड भइरहेको छ, त्यसलाई लेस देन 4, 4% 5%भन्दा तल झारौँ, सार्वजनिक ऋण उठाउँ, लङ टर्म रिटर्न गरौँ, राज्यको राष्ट्रिय बक्यौता सरह गरेर बिस्तारो तिर्ने गरी। अब माडेहरूलाई बिजुलीको पैसा 60 महिना तिरे हुन्छ भन्नेले त्यो पनि ब्याज नपर्ने 0%मा सरकारलाई तिर्न पर्ने बक्यौता त्यो चाहिँ यिनीहरू स्वीकार्य, डिस्काउन्ट दिएर तिर्नुपर्ने बाँकी रहेको किस्ता 60 महिने। अनि जनता छोरालाई चाहिँ सार्वजनिक ऋण लिएर आएर बचतकर्तालाई फालिदिए, जनता छोरालाई तैँले के सरकारी बक्यौता सरह गरेर 60 महिना लगाएर तिर भए 2% ब्याजमा, 3% ब्याजमा, सार्वजनिक खाताले जति ब्याज तिर्छ त्यति ब्याजमा तिर्दे, जनता छोराले तिर्दैन, सहज भएन, राहत भएन, काम गर्ने बस्न वातावरण भएन, त्यसलाई ब्रेक किन गर्छौ? कालो सूचीमा राख्ने, अन्तर ऋण नपाउने, जसको ऋण लागेछ त्यसले कमाउनु नपाउने, अनि साहुले पाउने, के पाउने? तपाईँलाई र मलाई ऋण लागेछ, तपाईँले र म दुइटैले कमाउनु नपाउने भनिदियो सरकारले, ल लियो मसँग के उठाउँछौ उठाउ साहु उठाउ। गाली गर्नुदेखि सिवाय केही पायो भने मारिदिनु, कमाउनु पाउनु पऱ्यो नि, मैले कमाए पछाडि त मैले लज भइहाल्छ नि, तिरिहाल्छु नि म साहुको पैसा, बाटाबाट तैँले खाएको होइन पहिला पैसा भनिहाल्छ, रनक्क रिस उठिहाल्छ, हर्ट फिल भइहाल्छ, तेरो ला भनेर झटार फालिहाल्छु नि मैले कमाएपछि त। तिर्ने पैसा नभएर पनि नतिरिया त छैन, कमाउन पनि दिँदैन सरकार, के तिर्ने भने जनताले त्यो तिर्छ, सार्वजनिक खातालाई असर पर्दैन, जनता सुरक्षित रहन्छ। जब जनताका हातमा पैसा जान्छ त्यसको 1.5 गुणा 1.5 ले मल्टिप्लाई भएर 2 खरब तिर्दिनु भयो भनेदेखि 3 खरब बढी राजस्व उठ्छ। तर राजस्व चुहावटमा निगरानी गर्नुपर्छ भनेको चुहावट अन्त्य हुने उपायहरू धेरैवटा छन्, त्यो अवलम्बन गर्नुपर्छ। त्यो गर्ने बित्तिकै राजस्व त्यहाँबाट आउँछ, सहकारीले राजस्व अभिवृद्धि गर्छ। हेर्नुहोस्, यसबाट एकचोटि जनताले फड्को मार्ने चान्स पाउँछ। दोस्रो, सुकुम्बासीहरूलाई व्यवस्थित सहरमा राखे पछाडि देशमा सहरीकरणको अवधारणा आउँछ। सहरभित्र छिरिसकेका जनता छोरो आफैमा अटोमेटिकली चारन जग्गा र बास बस्ने घर र दैनिक कमाइ किस्ता कटाएर बाँकी रहेको पैसाले रमाउनु पाउने भए पछाडि केटाहरू सुकिला मुकिला भइहाल्छन्। अनि त्यो बजार हुने बित्तिकै किसानले बोडी फलायो नि, काउली फलायो नि, तरकारी फलायो नि, दुध बेच्छ नि, कुखुरा हुर्कायो नि, चल्ला काट्यो नि, त्यो बिक्री गइहाल्छ।
बस्तीमा पुर्याइहाल्छ
बिक्री हुने बित्तिकै उसको हरानी दाम आइहाल्यो, दाम आए पछाडि उसले खान पाइहाल्यो। समग्र विकास इकोनोमी, चेन अफ इकोनोमी चलेर जान्छ। होइन अब त्यो जहाँ भएछ ती 2 रोपनी 1 रोपनीका जग्गा दियो भनेदेखि होइन पुनर्मुसिका भव भनिन्छ होइन, त्यो फेरि 2 वर्ष पछाडि अब काम दुःख गरेर खाँदा खाँदै 6 महिनाभन्दा खानु पुग्दैन।
सुकुम्बासी जस्ताको जस्तै पुग्दैन। ऊ
अब 6 महिनाको ऋण लाग्छ, 3 चोटि ऋण लागे पछाडि त्यही जग्गा बेचेर खान्छ। गरोस् के पहिला थारूले बनाएको बारी खेत, थारूले बनाएको खेत होइन तराईमा, थारूहरूले बनाएको खेत होइन।
त्यो बाध्यता पनि त्यस्तै हुने
अब उत्पादन निकालेर खाने बेला 2000 पनि नआउने, खेत यसो गएर वन फाँडेर खेत बनाए पछाडि गह्रो ठुलो बनाए पछाडि 5000 7000 पैसा आउने। अब त्यस पछाडि गएर थारूहरूले के गर्न थाल्यो भनेदेखि अब खेत बनाएर खेती गरेर नबस्ने, नयाँ खेत बनाउने, अनिखेर पहाडतिर मान्छे झर्छ, यो खेत तँलाई भन्ने। अब जब मैले जहाँ पाएँ उनीहरू कहाँ बिघाका बिघा जग्गा, अब त्यो खन्दै खन्दै गएको। अब सरकारले जुन दिन जङ्गल खन्न नपाउने भनेर रोकिदियो, रोकिदिए दिनदेखि नयाँ खेत बनाउनु पाएनन्। आफूसँग खेत पनि छैन। तराईको फाँट जम्मै बनाएको कसले? त्यही तराईवासीले होइन, अधिकांश 80% डोजर लाएर बनाएको गरा हुन् र ती हुन्, छेकिएर बनाएको गरा हुन् ती होइनन् नि। ती हुन् के भने ती त्यहाँका आदिवासीहरूले बनाइदिएका जग्गा। त्यो अर्कालाई बेच्ने, अब साहुलाई बेचिदिए पछाडि 10,000 15,000 20,000 दियो भनेदेखि ज्यालाभन्दा बढी जग्गा खेत बनाएर बेच्दाखेरि आउने भए पछाडि पहिला खोरे खन्दै खेत बनाउँदै बेचेनन्। अब त्यही गर्न अवस्थामा जनता पुग्छ। त्यसकारण जनतालाई यसरी छरेर राख्नु हुँदैन। विपन्न जनतालाई एकीकृत गर्ने र एकीकृत गरिदिइसके पछाडि खोलाको छेउ, पहिरोको छेउ, होइन जोखिमयुक्त ठाउँमा बसेका, नदीको जोखिम स्तर र डुबान क्षेत्रमा बसेका मान्छेहरू र भूमिहीन व्यक्तिहरूलाई, यिनीहरूलाई प्रयोग गरेर एउटा नयाँ ठाउँ ठाउँ देशभरि हेर्नुहोस् है, किनभने समानुपातिक वितरण हुनुपर्छ। मैले हिमाली क्षेत्र पनि भने, तराई पनि भने, तराईका जिल्लाहरूका पनि जम्मै सहरहरूमा विस्तारीकरण गरौँ, त्यहीँ राखौँ 2000 4000 सकिन्छ। राज्यले जग्गा अधिग्रहण गरौँ, त्यस पछाडि गएर टाउन प्लानिङ गरौँ, त्यहीँबाट राखिदिउँ, जनतालाई दिउँ। राज्यसँग बजेट छैन भनेदेखि टाउन प्लानिङ विकास मोडल अन्तर्गत गरौँ, जग्गा किन्नु पर्दैन, परेन, जग्गा किन्नु परेन नि त। अनि 15-20% जग्गा आयोजनालाई आउँछ, त्यही जग्गा दिने हो, सितै लिने, उधारोमा बेच्ने। घर बनाउनलाई अहिले 25 देखि 30 लाख लाग्छ। 30 लाखको घर बनाउँदाखेरि नेपाल सरकारले 10 लाख रुपियाँ पाउँछ। 8 देखि 10 लाख रुपियाँ पैसा नेपाल सरकारको कर आउँछ। नेपाल सरकारले बनायो भने त्यो कति पैसाको थाहा छ तपाईँलाई? 20,000को के 20 लाखको। तपाईँले र मैले बनाउँदाखेरि त्यो घर 32 लाखको, 4 कोठा बनाउँदाखेरि तल र माथि ट्याक्क बस्न योग्य मात्रै बनाउँदाखेरि। किन थाहा छ? सिमेन्ट, अन्तशुल्क plus VAT plus income tax plus बाहिरबाट सामान ल्याएको भए भन्सार, नभएदेखि देशकै सामान निकाले भए रोयल्टी, यो सबै जोडेर सरकारले पाएको पाउने, बिक्री भए पाउने त हो नि। डन्डी भन्सार प्लस भ्याट प्लस अन्तशुल्क, अनि भन्सार प्लस भ्याट टाइल, भन्सार प्लस भ्याट धारो, यहाँ बन्ने होइन, सबै क्रस बोर्डर हो। क्रस बोर्डरको सामान भित्र छिर्दाखेरि ट्याक्स लाग्छ, भन्सार लाग्छ, भन्सारमा भ्याट लाग्छ, भन्सार र भ्याट जोड्दाखेरि आधी पैसा सरकारलाई, आधी पैसा कम्पनीलाई, होइन? हो कि होइन भन्नुहोस् न? नाफा शुद्ध गर्दा आधी बने, नत्र सरकारको मात्रै त किनेको मूल्यमा त 58% नेपाल सरकारलाई, 40% 140को 13% 58 भएन भने पछाडि उसको राजस्व पनि बढेर आउँछ आगे साललाई, अनि पो जनता पनि चल्छ, देश पनि बन्छ, जनता पनि धनी हुन्छ। अनि सुकुम्बासी नै करोडपति भयो भनेदेखि पुगेन भने मलाई चाहियो त्यति होइन भने देशमा सुकुम्बासी जति जम्मै करोडपति हुन्।
हवस् बोधराजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।